म्युजिक ट्र्याक राम लामा भाइ ट्र्याक लगाइदिनु होला। अत्यन्तै प्रिय कलाकार बसन्त थापाका आवाजमा यहाँहरू झुम्नुभयो। सम्झना बहिनी त्यत्तिकै चलेकी गायिका, उहाँका प्रस्तुतिहरू पनि रहनेछन्। म वास्तवमै हामी सधैँ धेरै मेला महोत्सवमा यो पोखरा क्षेत्रमा तपाईँहरूसँग भेटिने गरेका छौँ, तर आज बसन्तकै धेरै पुरानादेखि चाहे डाँडै फुर्के सल्लो होस्, चाहे नजावै सानो पँधेरीमा होस्, एक एक टुक्का भए पनि सुन्ने मन छ भाइ, अप्ठ्यारो नमानेर प्रस्तुत गर्नुहोला। बहिनी काजलका प्रस्तुति सुन्यौँ, सबिनाको प्रस्तुति बाँकी छ। आदरणीय दाई प्रजापति पराजुली दाईले अनुरोध गर्नुभयो, उहाँ काठमाडौँ राष्ट्रपतिबाट सम्मान ग्रहण गर्नुपर्ने। म हिजो दिउँसो नवलपरासीको दलदलेमा थिएँ। हाम्रो सामाजिक विकास मन्त्री नरदेवी पुन, म आफू सँगै त्यहाँ कार्यक्रममा थियौँ, सरिता सारू मगर। त्यसपछि हिजो राति बुटोलको कार्यक्रम मनोज गजुरेल भैरवा हुनुहुन्थ्यो, म डाइभर टोलमा थिएँ। त्यहाँ पनि कार्यक्रम हाम्रै पोखराको लक्ष्य ब्यान्ड, हामी सबै त्यहाँ थियौँ। राति 2 बजेसम्म त्यहाँ कार्यक्रम गऱ्यौँ, रातभरिको अनिदो। फेरि आज दाइले त्यहाँ गएर भाइले धान्न पर्छ भनेपछि त्यहाँबाट हकानिँदै फेरि यहाँ आएँ। यहाँ आएर पनि तपाईँहरूसँग भेटघाट हुने अवसर मिल्यो, शुभकामना आदान प्रदान गर्ने अवसर मिल्यो। आयोजक परिवारलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। निवर्तमान अध्यक्षज्यू यहीँ हुनुहुन्छ, भरत पराजुली सर, वर्तमान महासचिव गणेश सर यहीँ हुनुहुन्छ। सबै पश्चिमाञ्चल होटल सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, विकल्प तुलाचन सर लगायत उहाँको कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सबैलाई हार्दिक धन्यवाद टक्राउँदै एउटा गीता सेन्चुरी र मैले गाएको गीत छ गोविन्द भाइ, हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यो मायाले। वास्तवमा पहिला पहिला नयाँ मान्छेसँग परिचित हुँदाखेरि हजुर तपाईँ भनेर चिन्ने, अलि माया बसेपछि तिमी हुँदो रहेछ। तर तिमी भन्दा भन्दै माया गर्दा गर्दै लात हानेर त भनेर छोडेर गयो भने कति चित्त दुख्छ होला हजुर। तपाईँहरूको दुख्छ दुख्दैन, मेरो त दुख्यो। गीता सेन्चुरी र मैले गायौँ। यो गीत लय शब्द रमेश विजीले लेख्नुभयो। तैपनि सबैले हामीलाई साथ दिनुहुनेछ। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यो मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यो मायाले। हाम्रा वाद्यवादक साथीहरूलाई पनि।
हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले। दर्पी पाल सारी हत्काएर गयौ त्यही चौतारी, कस्तो नाता जोड्यौ मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले। एक भई बोल्ने बिर्सियौ सयौं गुण, कमजोरी त तिम्रा नि हुँदा हुन्, कस्तो नाता जोड्यौ मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले। बिर्सियौ सयौं गुण, कमजोरी त तिम्रा नि हुँदा हुन्, कस्तो नाता जोड्यौ मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले। त भनेर छोड्यौ मायाले। त भनेर छोड्यौ मायाले। वास्तवमै यहाँहरूले चाहे जस्तो आवाज दिन सकेको छैन। हामी यहाँहरूका बिचमा उपस्थित हुन्छौँ, आज अलि सन्चो छैन, अलि घाँटी दुखिया छ भन्न बाध्य हुन्छौँ। सम्भवतः यो घाँटीले रेस्ट पनि पाएको छैन, राति पनि दिन पनि, धेरै दिन भयो लगातार लगातार कार्यक्रम कार्यक्रम बाहिर बाहिर। त्यसले गर्दा पनि यहाँहरूलाई चाहे जस्तो स्वर सुनाउन नपाउँदा अझ नयाँ वर्षको यो शुभारम्भसँगै आज मिठा मिठा गीतहरू नयाँ सिर्जनाहरू सुनाउन पाउँदा हामी पनि हर्षित हुने थियौँ। एउटा नयाँ सिर्जना शिव हमालको लय तथा शब्दमा देवी घरतिर मैले भर्खरै एउटा गीत सिर्जना गरेका छौँ अथवा यहाँहरूका बिचमा यहाँहरूलाई कोसेली स्वरूप ल्याएका छौँ। ट्र्याक त छ, ट्र्याक मैले गाएँ, मैले लय सिर्जना गरेको हो। यदि ल यसमा अलिअलि अलि पुरानै भयो होला, रमेश विजीकै शब्द सिर्जनामा मैले धेरै गीतहरू गाएँ। चाहे रुन्छ नि मन किन रुँदैन होस्, चाहे सरर र पानी घट्टामा होस्, धेरै अहिलेसम्म मैले गाएका कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ कस्ती औली गुन्यो चोलीमा, हुँदैन सुन पित्तल गालेर गल्ती गरेछु बालुवामा पानी हालेर लगायत धेरै गीतहरू मैले रमेश विजीका सिर्जना अथवा शब्द सिर्जनामा मेरो लय सिर्जना र मेरो आवाजमा गाएको छु। दाइ।
कथा त्यो बेलादेखि 2038 सालमा कठै कहाँ थिए रे काजल, तिमी कहाँ थियौ, सबिना कहाँ थियौ? यही त्यति बेला यस्ता केटी लिएर जान बाबा रामा रामा हारेन त। के भने अहिलेका त बसन्त तिमीहरू त भाग्यमानी हो भाइ। तारावती मुख मिठाएर बस, हेर त सम्झना कति राम्री, यस्ता राम्रा कलाकार हाम्रो त कर्ममा पनि नलेखेको। एकचोटि सम्झना गर्न महात्माथि जोरदार ताली बजाइदिनुहोस् प्लिज।
धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका संरक्षक संस्थापक अध्यक्ष आदरणीय दाजु उहाँको गीत सुनेरै हामी लोकदोहोरीमा लागेको हौँ। उहाँको प्रशंसा गऱ्यो भने चाहिँ आज यो पोखरामा गीतै गाइन, प्रशंसा मात्रै गर्नुपर्नेछ। त्यसैले उहाँलाई म सम्मान गर्दै दाजुलाई।